जय श्री महालक्ष्मी माता। ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। 2081 साल भाद्र महिनाको 25 गते शुक्ल सप्तमी महालक्ष्मीको व्रत 2024 सेप्टेम्बर 10 तारिकबाट शुभारम्भ हुँदैछ। विशेष गरी महालक्ष्मी माताको व्रत किन बस्ने त भन्दा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, धन प्राप्ति यदि गर्न चाहनुहुन्छ भने महालक्ष्मीको व्रत बस्ने। यदि ऋणबाट मुक्त होस्, रोगबाट मुक्त होस्, सारा दुःख दरिद्रताबाट छुटकारा पाइयोस् भन्ने चाहना छ भने महालक्ष्मी माताको व्रत बस्ने। सन्तान सुख होस्, पुत्र प्राप्त होस् भन्ने कामना छ भने पनि महालक्ष्मी माताको व्रत बस्ने। विशेष गरी भोलि बेलुका 5:58 पछि भद्रा लाग्ने भएको हुनाले त्योभन्दा अगावै व्रतको पूजन या व्रत शुभारम्भ गरिसक्नुपर्नेछ। विशेष गरी साँझमा महालक्ष्मी माताको पूजन हुन्छ, अति नै राम्रो। साँझमा गर्न सक्यौँ भने महालक्ष्मी माताको पूजन धेरै नै राम्रो हुन्छ। भने कसरी गर्ने त भन्दा बिहान उठ्ने, स्नानादि कर्महरू गर्ने, शुद्ध वस्त्रहरू पहिरिने र भगवानको लक्ष्मी गायत्री जप गर्ने। यदि त्यो सम्भव छैन भने ओम श्री महालक्ष्मी नमः भनेर जप गर्ने र दियो, कलश, गणेश स्थापना गर्ने, बीचमा कलश स्थापना गर्ने, त्यसमाथि थाली राख्ने, थालीमाथि महालक्ष्मी विष्णु भगवान सहित महालक्ष्मी माताको स्मरण चाहिँ स्थापना गरी षोडशोपचारले पूजन गर्ने। यदि आफूलाई आउँछ भने आफैले गर्ने, सम्भव भए गुरुलाई बोलाउने, त्यो पनि सम्भव नभए आफैले गर्दा पनि सहज नै हुनेछ। र स्तोत्रहरू पाठ गर्ने, नजिकको मन्दिर महालक्ष्मी माताको मन्दिर छ भने मन्दिरको दर्शन गर्ने, मन्दिरमा गएर चाहिँ घिउमा 16 सुते बत्ती या घरमै कहाँ पूजन गर्नुहुन्छ त्यहाँ 16 सुते बत्ती चाँदीको दियोमा घिउमा भिजाएर बाल्नुहोस्, अति नै राम्रो हुनेछ। कमलको फुल, कमलगट्टा भगवान्लाई अर्पण गर्नुहोस्, सौभाग्य वस्त्रहरू अर्पण गर्नुहोस्, 16 चिज भोग लगाउनुहोस्, समस्त कामनाहरू पूर्ण हुनेछन्। जय श्री लक्ष्मी माता, जय श्री लक्ष्मी।